नमस्कार, म देवीलाल रावल। हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। अभिनेत्री तथा काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्य पदकी उम्मेद्वार निशा अधिकारीले महिला उम्मेद्वारमाथि प्रयोग गरिने घृणात्मक र अपमानजनक शब्दहरू व्यक्तिगत आलोचना नभई समाजमा गहिरो रूपमा जरा गाडेको महिला विरोधी सोचको प्रतिबिम्ब भएको बताएकी छन्। गतिशील लोकतान्त्रिक पार्टीकी उम्मेद्वार अधिकारीले सामाजिक सञ्जालमा लेख्दै यस्ता शब्द र अभिव्यक्तिलाई असहमति वा बहसको रूपमा लिन नसकिने उल्लेख गरेकी छन्। उनले यो सार्वजनिक जीवनमा सक्रिय महिलालाई डराउन, चुप गराउन र राजनीतिबाट हटाउन प्रयोग गरिने हिंसात्मक भाषा भएको बताएकी छन्। अधिकारीले आफूले पाएको समर्थन, विश्वास र ऐक्यबद्धताप्रति आभार व्यक्त गर्दै त्यसले घृणाभन्दा ठूलो शक्ति, आशा र एकता भएको प्रमाणित गरेको बताइन्। साथै उनले महिलालाई अपमान गरेर राजनीति शुद्ध नहुने, लोकतन्त्र बलियो नबन्ने र समाज अगाडि नबढ्ने स्पष्ट धारणा राखिन्। उनले लेखेकी छन्, महिला उम्मेद्वारमाथि प्रयोग गरिने घृणात्मक र अपमानजनक शब्दहरूले महिलाको हैसियत होइन, हाम्रो समाजमा गहिरो गरी जरा गाडेको महिला विरोधी सोच प्रतिबिम्बित गर्छ। यस्तो भाषा असहमति होइन, यो बहस होइन, यो शक्ति र डरबाट जन्मिएको महिलालाई सार्वजनिक जीवनबाट हटाउन, डराउन र चुप गराउन प्रयोग गरिने हिंसा हो। समर्थकलाई सम्बोधन गर्दै उनले घृणाभन्दा धेरै ठूलो आशा र एकता भएको तर्क गरेकी छन्। उनले भनेकी छिन्, महिलालाई अपमान गरेर राजनीतिक शुद्ध हुँदैन, लोकतन्त्र बलियो हुँदैन, समाज अगाडि बढ्दैन। धन्यवाद।